मनोजजी, स्वागत छ ओएस नेपालमा।
Thank you, नमस्कार सम्पूर्ण वेस्ट नेपाल हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूमा।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग यति बेला हामीसँग लाइभ च्याट गर्नको लागि गायक मनोज थापा मगर हुनुहुन्छ। भोजपुरमा जन्मिनु भयो, काठमाडौँमा हुनुहुन्छ अहिले 15-16वटा, तर एकदम मिठो मिठो गीत गाउनुभएको छ। यहाँले नेपाल आइडलमा पनि उहाँलाई पक्कै देख्नु भएको हुन सक्दछ। अहिले चाहिँ भर्खरै उहाँको सोल्टिनी हजुर यस्तो मिठो गीत आएको छ। अब गिटार साथमा चाहिँ हामीलाई लाइभ पनि सुनाउनु हुनेछ। लाइभ सुनाइसकेपछि अथवा अगाडि नै यहाँले त्यो गीत कस्तो लाग्यो त्यसको प्रतिक्रिया चाहिँ आजै दिनुपर्ने हुन्छ। हामी त्यस प्रतिक्रियाको प्रतीक्षामा रहनेछौँ। वेस्ट नेपालको मेनाबिज अमेरिकाको क्यालिफोर्निया, हामी यति बेला विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। मनोजजी, आजभोलि के गर्दै हुनुहुन्छ? सोल्टिनीको पछि
अहिले त्यही भर्खरै गीत रिलिज गरेको छु, 3-4 दिन भयो, 5 दिन भयो अहिले।
हजुर,
त्यही हो अहिले। अनि यताउता गीतहरूको रेस्पोन्सहरू राम्रो आइरहेछ, सबैजना राम्रो भनिदिइरहनु भएको छ।
निकै खुसी हुनुहुन्छ।
खुसी छु भनौँ न।
त्यो खुसी अनुहारमा पनि झल्किरहेको छ। र भोलि मात्रै हङकङ जाँदै हुनुहुन्छ, यो पनि हामी सोध्नेछौँ कति दिन कहाँ के कार्यक्रम छ भनेर।
ए हजुर।
तर त्योभन्दा अगाडि सोल्टिनीबाट कस्तो खालको आशा राख्नु भएको थियो अनि कस्तो चाहिँ प्रतिक्रिया पाइराख्नु भएको छ?
पहिलो कुरो यो गीत चाहिँ मलाई मनैदेखि आफूलाई चाहिँ मन परेको गीत होइन, आफ्नो क्रिएसनमध्ये एउटा उत्कृष्ट, मलाई एकदमै गाउँदाखेरि आनन्द लाग्ने गीतमध्येको एउटा गीत यो हो होइन।
हजुर हजुर,
अब एउटा गीतले सबै अडियन्सहरूलाई, सबै दर्शक श्रोताहरूलाई चाहिँ समेट्न गाह्रै पर्छ पर्न चाहिँ होइन, सबैलाई मनपर्छ भन्ने हुँदैन। जस एउटा क्राइटेरिया हुन्छ, त्यो यो टाइपको गीत यो क्राइटेरियाको अडियन्सले चाहिँ मन पराइदिनुहुन्छ भन्ने टाइपको फिल हुन्छ। अनि त्यो हिसाबमा चाहिँ उहाँहरूले चाहिँ जस राम्रो एप्रिसिएट गर्नुभएको छ, एकदमै राम्रो भनिदिनु भएको छ, जतिले हेर्नु भएको छ सबैले चाहिँ राम्रो भनिदिनु भएको छ, खुसी लागेको छ।
आफै मोडलको रूपमा पनि प्रस्तुत हुनुभएको छ, निकै नै ब्युटिफुल मोडल मेरुना मगरसँग होइन?
हजुर हजुर हजुर।
त्यो चाहिँ यहाँलाई नै रहर लागेको हो कि अथवा कथाले माग्यो कि अथवा डाइरेक्टर साहबले ठिक छ तपाईँ नै बस्नुहोस् भन्नुभयो?
जस भिडियो एकदमै सिम्पल बनाएको छौँ।
सिम्पल, यस।
सिम्पल, एकदमै सिम्पल छ, गीत पनि सिम्पलै हो होइन। एकदमै लोक ट्युनलाई चाहिँ मैले जस अलिकति फ्युजन गरेर बनाउने कोसिस गरेको हो, सबैजनाले राम्रो भन्नुभएको छ।
हजुर,
अनि भिडियो एकदमै सिम्पल, अनि जस मलाई गीत अनुसार, गीतको त्यो फ्लेभर अनुसार चाहिँ सुहाउँछ भन्नुभयो हाम्रो डिरेक्टर साहबले। अनि गरिदिउँ न त, ट्राई गरौँ न त कस्तो हुन्छ भनेर यसो गऱ्यो।
ट्राई गर्नुभएको।
अनि गीत चाहिँ हाम्रो फराज अर्पणज्यूले चाहिँ डिरेक्सन गर्नुभएको छ, अनि मिरुना मगर भइहाल्यो मोडलमा चाहिँ। अनि त्यस पछाडि फारो इन्टरटेनमेन्टबाट चाहिँ यो गीत निकालेको हो। अनि युट्युबमा चाहिँ मेरो आफ्नै च्यानलमा छ।
हजुर हजुर, मनोज थापा मगर।
अनि गीतको अडियो पनि कुरा गरिहाल्छु है। अडियो चाहिँ कम्पोजिसन मैले आफैले गरेको छु, अनि शब्द रचना चाहिँ सुरज राणाजीले लेख्नु भएको हो।
ओके,
निकै यो गीत चाहिँ निकै पहिला नै बनाएर राखेको गीत हो, 3-4 वर्ष अगाडि नै।
हजुर हजुर हजुर,
अनि त्यस पछाडि अरेन्जमेन्ट रिकेश गुरुङजीले गर्नुभएको छ।
गुरुङ।
अनि अरू छुट्याएँ क्या अरू। अनि कृपा स्टुडियोमा चाहिँ रेकर्ड गरेको हो। अरू कोही छ? अनि मिक्सिङ मास्टरिङ उज्जवल दाईले गर्नुभएको हो, उज्जवल फ्रेन्डवादले होइन।
अह, हजुर,
सबैको नाम लिइहालौँ भनेर।
लिइहालौँ न। सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ काहीँ न काहीँबाट।
हो, हाम्रो जस्ट टिममा चाहिँ, टिमको चाहिँ एउटा सबैजनाको उत्तिकै भूमिका हुन्छ नि त, एकजनाले मात्रै गरेर हुँदैन नि त।
मात्र अलिकति गल्ती गरिदियो भने काहीँ न काहीँ कमी कमजोरी खस्किन्छ।
गल्ती गऱ्यो भने पनि कमी कमजोरी हुन्छ, एउटा टिम वर्क हुनुपर्छ जस्तो लाग्छ। सबैजनाले मनदेखि नै काम गरिदिनु भयो, त्यसको लागि सबै टिमप्रति चाहिँ म आभारी छु। अनि त्यही हो।
त्यही हो होइन। अब यो गीतलाई चाहिँ गिटार बजाएर हामीलाई गाएर सुनाइदिनुहुन्छ यहाँहरूले चाहिँ।
हुन्छ,
तर त्योभन्दा अगाडि भनिहाल्छु, यही गीतको भिडियो मनोजजी अनि ब्युटिफुल मोडल मरुना मगरलाई हेर्न सक्नुहुन्छ। मजाले राम्रो देखिने हिरो देखिनु भएको छ, त्यहाँ पनि हिरोको रोलमै हुनुहुन्छ। यहाँले त्यो गीत हेर्नको लागि सोल्टिनी हजुर बाई मनोज थापा मगर युट्युबमा गर्नुहोस् एकचोटि, कस्तो लाग्छ अहिले नै प्रतिक्रिया दिनुहोस्।
म चाहिँ यही थोरै सुनाउँछु है त।
Okay sir.
छोटो छ जीवन लामो सम्झना, सोल्टिनी हजुर जीवन लामो सम्झना सोल्टिनी हजुर लगाइदियो क्यारे जुग जाने माया सोल्टिनी हजुर। न्याउली चरी बिरही बनी बनैमा गइरहने, न्याउली चरी बिरही बनी बनैमा गइरहने, हजुरको याद दिन रातभरि मनैमा आइरहने, आँखामा राख्नु मेरो नै छाया सोल्टिनी हजुर लगाइदियो क्यारे जुग जाने माया सोल्टिनी हजुर, सोल्टिनी हजुर। Thank you.
Wow, मनै छुने गीत, thank you very much. यो गीतलाई यहाँले अहिले नै युट्युबमा हेर्न सक्नुहुन्छ, कस्तो लाग्यो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। जब यो गीत बाहिर आइसक्यो त्यसपछि यहाँहरूको सोल्टिनीहरू पक्कै पनि हुनुहुन्छ होला होइन, सोल्टिनीहरूको प्रतिक्रिया चाहिँ कस्तो आयो त्यो भनिदिनु न मनोजजी।
सोल्टिनीहरू त धेरैजना हुनुहुन्छ नि, राम्रो भनिदिनुहुन्छ।
अलिक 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 सोल्टिनी, अलिक नजिकका सोल्टिनीहरूले भन्नुभयो होला, खुसी हुनुभयो होला, केही कुराहरू व्यक्त गर्नुभयो होला।
सबैजनाले राम्रो भनिदिनु भएको छ, जस गीत मन पराइदिनु भएको छ, जस एप्रिसिएसन पाएको छु, धेरै खुसी लाग्छ।
निकै खुसी हुनुहुन्छ होइन। अब तपाईँको यात्रा भोलि हङकङतिर हुँदैछ, कार्यक्रम हङकङमा कतिवटा अनि कहिले नेपाल फर्किनुहुन्छ?
हजुर। फेब्रुअरी 4 प्रोग्राममा जान लागेका हामी, थुप्रैजना आर्टिस्टहरू हुनुहुन्छ।
हजुर।
अनि त्यस पछाडि अरू अरू नि प्रोग्राम हुन्छ होला सायद।
कहिले फर्किनुहुन्छ नेपाल?
8-10 दिन पछाडि फर्किन्छु होला। अनि यहीँबाट चाहिँ सम्पूर्ण हङकङवासी नेपालीज्यूहरूलाई निम्तो पनि मैले दिएँ पर्सि फेब्रुअरी 4 को लागि।
होइन, पक्कै पनि 4 फेब्रुअरीमा चाहिँ कार्यक्रम हुँदैछ।
हजुर हजुर, जोर्डान भन्ने ठाउँमा चाहिँ हुँदैछ, आइदिनु होला सबैजना।
कुन ठाउँमा? जोर्डनमा हुँदैछ र नेपालीहरू हुनुहुन्छ, सबैजना आइदिनु होला फुर्सद मिलाएर। पहिलोचोटि चाहिँ मेरो वैदेशिक टुर हुँदैछ, विदेशमा कार्यक्रम हुँदैछ भन्दै हुनुहुन्थ्यो मनोजजीले।
हो हजुर।
सो उहाँलाई हौसला दिन, उहाँलाई माया गर्नको लागि पनि फुर्सदमा हुनुहुन्छ अथवा फुर्सद मिलाउन सक्नुहुन्छ भने चाहिँ जोर्डनमा, हङकङको जोर्डनमा कार्यक्रम हुँदैछ, आउनुहोला भन्न चाहनुहुन्छ मनोजजीले। यहीँबाट निम्ता गर्नुभएको छ। अब व्यक्तिगत रूपमा चिने जानेको आफन्तहरूलाई त फेसबुकबाट पनि यहाँले निम्ता गरिसक्नु भएको छ होला होइन। कस्तो फिल भइरहेछ, पहिलोचोटि जाँदै हुनुहुन्छ?
एक्साइटेड छु, जस खुसी लागिरहेछ, राम्रो गर्छु भन्ने लागिरहेछ।
निकै खुसी। राम्रो गर्छु भन्ने सोल्टिनी हजुर त प्रस्तुत गरी नै हाल्नुहुन्छ।
अफकोर्स त्यो त गर्छु। अनि अरू मेरो पुरानो पुरानो गीतहरू पनि छ, अनि के हाम्रो अग्रज स्रष्टाहरूको गीत पनि म प्रस्तुत गर्छु। अब राम्रै हुन्छ आशा गरौँ।
राम्रै हुन्छ। यहाँले हामीलाई संसारैभरिबाट हेर्दै हुनुहुन्छ र प्रताप भाइले पनि हेर्न थाल्नु भएछ।
प्रतापले हेरिरहेछ।
ओके, यति बेला लाइभ च्याटतर्फ लागौँ हामी। साया लामा हाई लेख्नुहुन्छ, पूर्णबहादुरजी नमस्कार लेख्नुहुन्छ, नेत्र सब्जी नमस्ते लेख्नुहुन्छ, किरण गजमेरजी हाई ब्रो लेख्नुहुन्छ, सन्तोष लामा हाई लेख्नुहुन्छ, लुक्रा राजधामीजी हाई नमस्ते लेख्नुहुन्छ, ललित पुन मगर नाइस सङ लेख्नुहुन्छ, त्यस्तै गरी स्याहान लामाजी हाई लेख्नुहुन्छ, त्यस्तै गरी सोहन लामाजी नै नाइस सङ दादा भनेर लेख्नुहुन्छ, मगर आले मनोजजी नाइस सङ लेख्नुहुन्छ, विक्रम कुमार नाइस लेख्नुहुन्छ, रमेश बस्नेत नाइस लेख्नुहुन्छ, प्रेम हाङजी नाइस सङ भाइ भन्नुहुन्छ, माया थापा नाइस सङ लेख्नुहुन्छ, विष्णु भट्टराईजी हेलो ब्रो साउदी अरेबियाबाट हेर्दैछु भन्नुहुन्छ। त्यस्तै गरी परशुराम रिजालजी सुपर गीत छ दाई, हामी विदेशमा बस्ने नेपालीहरूलाई सोल्टिनीको याद चाहिँ बिर्साउने गीत छ भन्नुभएको छ।
सम्पूर्णलाई नमस्कार फेरि।
होइन, यसरी नै माया गरिदिनु होला।
प्रताप दासको मेसेज आइसकेको छ, हेलो दादा एन्ड हेलो योजना दिदी भन्नुहुन्छ। हेलो प्रताप।
हेलो प्रताप, के हो यार तिमी युएसमा बसेर हेर्दैछौ हामीलाई होइन?
अँ है, अँ अमेरिकामा पो छ त भाइ त्यतिखेर त। प्रतापले हामीलाई हेरिरहेको रहेछ, एकदमै खुसी लाग्यो, एकदमै रमाइलो भइरहेको होला।
ल प्रताप, धमाका मचाउँदैछ होला नि होइन युएसमा?
पक्कै पनि धमाका मचिरहेको होला प्रतापको।
ल है, ल ल ल,
चाँडै नेपाल आउनु पनि भन्न चाहन्छौँ, तर कार्यक्रम सकेर है प्रताप।
आएपछि भेटौँ ल।
अनि मेघराज गिरी हाई लेख्नुहुन्छ, लक्ष्मी गौतमजी कलमी भन्नुहुन्छ। अब यहाँलाई हामीले यहाँबाट कसरी कल गर्ने, बट यहाँले मनोजजीको गीत मन पर्यो भने चाहिँ केही भन्न चाहनुहुन्छ व्यक्तिगत रूपमा मनोजजीलाई भने फेसबुकमा जानुहोस्, मनोज थापा मगर सर्च गर्नुहोस् अनि गीतको बारेमा केही भन्न मन छ भने भन्न सक्नुहुन्छ होइन। अनि विक्रम वीर शिशिरजी नाइस सङ लेख्नुहुन्छ, गौरव रेग्मीजी नाइस सङ ब्रो लेख्नुहुन्छ, करुणा खनाल नाइस सङ लेख्नुहुन्छ, अनि त्यस्तै गरी हेमन्तजी लेख्नुहुन्छ नाइस सङ कङ्ग्रेचुलेसन मनोज भाइ भनेर लेख्नु भएको छ।
Thank you, thank you दाई, thank you सबैजनालाई, thank you.
अनि त्यस्तै गरी Magar Rajji झोरले लेख्नुहुन्छ, मगर भाषाबाट नमस्ते भन्नुभएको होइन।
जोरले जोरले
अनि विष्णु भट्टराईजी दामी छ सङ मलाई मन पर्यो भन्नुहुन्छ।
thank you,
Prakashji high लेख्नुहुन्छ, आरके जी मिठो भोइस हजुर भन्नुहुन्छ, RK बेहोसी शब्द मन छोयो शब्दले चाहिँ उहाँले अघि गाउनुभएको गीत चाहिँ।
hello, thank you, thank you, thank you. Suraj राणालाई पनि thank you, बधाई,
त्यस्तै गरी जयराम गर्तौलाजी हाई लेख्नुहुन्छ, लक्ष्मी गौतम नाइस सङ लेख्नुहुन्छ, राजु सरुजी दामी सङ ब्रो फ्रम साइप्रस भन्नुहुन्छ, दिवस राईजी सेवारो लेख्नुहुन्छ।
thank you. सेवारो।
यसरी नै यहाँले हामीलाई चाहिँ एकदमै राम्रो राम्रो मेसेज गरिरहनु भएको छ। मनोजजीको गीतलाई पनि एकदमै मन पराइदिनु भएको छ। यही मन पराइदिए सँगसँगै एक सेयर पनि आशा गर्नुभएको छ मनोजजीले होइन।
एकदमै एकदमै मेरो आफ्नै च्यानलबाट चाहिँ राखेको छु, सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, अनि कमी कमजोरीहरू पनि औँलाइदिनु होला होइन, ताकि अब नेक्स्ट प्रोजेक्टहरूमा चाहिँ सुधार्ने मौका मिलोस् होइन।
एक सब्सक्राइब हजुर।
त्यही हो।
कस्तो लाग्छ? राम्रो लाग्छ, राम्रो लाग्छ प्रतिक्रिया, नराम्रो लाग्छ किन लाग्छ त्यो लेखिदिनु भयो भने चाहिँ।
हो, नराम्रो लाग्यो भने पनि नराम्रो यो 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 मलाई चाहिँ यो भएको भएदेखि हुन्थ्यो टाइपको छ भने पनि तपाईँहरूले भनिदिनु भयो भने एकदमै राम्रो हुन्छ, मलाई चाहिँ सुधार्ने मौका मिल्छ होइन। तपाईँले मनमै राखिदिनु भयो भने त मलाई कसरी थाहा हुन्छ होइन।
पक्कै पनि मनको कुरा मनमै नराख्नुहोस्, गीत हेर्नुहोस् मनोजजीको, अनि त्यसपछि कस्तो लाग्छ त्यो प्रतिक्रिया चाहिँ दिनुहोस् भनेर भन्नुहुन्छ मनोजजीले।
प्रतिक्रिया सही, हजुर,
सोल्टिनी हजुरको कुराकानी गरिसकेका छौँ, अब अर्को गीतको बारेमा कुराकानी गरौँ।
ए हुन्छ।
तपाईँले गाउनुभएको तपाईँलाई नै असाध्यै मनपर्ने गीत। ओके, फोन साइलेन्टमा छ मनोजजीको। यहाँले हामीलाई
मलाई मनपर्ने गीतमध्ये मेरो एक वर्ष अगाडि चाहिँ जुन एल्बम, सोलो एल्बम निक्लेको थियो, त्यो एल्बमको गीत छ सागरको गहिराइभन्दा गहिरो माया तिम्रो, लभ सङ हो। यसमा चाहिँ मलाई फिमेल भोकलमा चाहिँ निकिता थापाजीले चाहिँ साथ दिनुभएको थियो।
हजुर
यो गीत मलाई एकदम मनपर्छ। अनि लभ हुन्चिङ मगर दाईको चाहिँ शब्द रचना, उहाँकै एल्बम हो, मैले गाउने मौका पाएँ, एकल सङ्गीत पनि गर्ने मौका पाएँ, अनि एकल स्वर पनि भर्ने मौका पाएँ होइन।
हजुर हजुर ओहो
उहाँ दाईलाई अहिले म सम्झिन्छु, उहाँ अमेरिकामा हुनुहुन्छ, दाईलाई नमस्कार।
हजुर
अनि म यो गीत चाहिँ आज सुनाउन चाहन्छु है त।
पक्कै पनि।
सागरको गहिराई भन्दा गहिरो माया तिम्रो, हिमालको पानी भन्दा चोखो छ माया तिम्रो, जुनी जुनी यस्तै माया भइरहोस् सदा हाम्रो हाम्रो। Thank you.
Thank you so much, thank you.
थोरै सुनाएँ।
उहाँ चाहिँ गायक मात्रै हुनुहुँदैन कि राम्रो कम्पोजर पनि हुनुहुन्छ, राम्रो सङ्गीतकार पनि हुनुहुन्छ है मनोजजी।
कोसिस ट्राई गर्छु जे होस्।
कोसिस गरिरहनु भएको छ। सङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो यहाँ खास?
त्यस्तो सङ्गीत क्षेत्रमा चाहिँ लागेको कति भयो भने अब अलिकति फर्मल्ली लागेको चाहिँ खासै धेरै भएको छैन होइन।
हजुर हजुर।
तर मलाई मनदेखि म गर्छु भनेको चाहिँ लगभग 66 सालमा चाहिँ म उहाँ भोजपुरमा हुँदा भोजपुर आइडल भन्ने त्यहाँनिर हुन्छ कम्पिटिसन, त्यतिखेर विनर भएको थिएँ।
हजुर। ओहो, भोजपुर आइडल पनि हुनुभएको थियो।
हजुर, 66 सालमा भर्खर कति 12मा पढ्थेँ होला म, 11मा पढ्थेँ हो कि 12मा, कन्फ्युज भएँ त्यतिखेर।
कति सालमा? 66 सालमा भोजपुर आइडल। हजुर। अँ
अनि म विनर भएँ। त्यहाँदेखि चाहिँ अनि मलाई जस अझै त्यो बढ्यो क्या, झन् त्यो भित्रैदेखिको त्यो मोह हुन्छ नि। अनि त्यस पछाडि चाहिँ फर्मल्ली क्लासहरू पनि गर्न थालेँ।
भोजपुरमै हुँदा कि काठमाडौँ आउनुभयो तपाईँ त्यसपछि?
त्यस पछाडि म मेरो कलेज सकेपछि चाहिँ म इटरीमा फेरि कलेज जोइन भयो। अनि इटरीमा चाहिँ फर्मल्ली मैले क्लास सुरु गरेँ, म्युजिक क्लास चाहिँ।
हजुर
भोला राई हुनुहुन्थ्यो अनि रजनीकान्त, उता इन्डियादेखि नै आउनुहुन्थ्यो गुरुहरू, उहाँहरूसँग गरेँ।
हजुर हजुर।
अनि काठमाडौँ आएपछि पनि कन्टिन्यू नै गरिरहेछु, आफैले सेल्फ गरिरहेछु।
सिक्नुभयो म्युजिक होइन?
यसरी क्लासै चाहिँ जान भ्याइरहेको छुइनँ अहिले। अनि जस बिस्तारै बिस्तारै सिक्दैछु, हेर्दैछु होइन, आफूभन्दा अग्रजहरूबाट सिक्ने हो। अनि त्यही हो, चलिरहेछ।
चलिरहेछ होइन?
हजुर,
म्युजिक क्षेत्रमा लाग्न, गीत गाउन, अब त्यो भोजपुर आइडलमा भाग लिन पनि यहाँलाई चाहिँ के कुराले इन्सपायर गर्यो? मनोज तिमीले गीत गाऊ भन्ने सोचाइ चाहिँ कसरी आयो यहाँको मनमा?
त्यो त म जस स्कुलको प्रोग्रामहरूमा चाहिँ गीतहरू गाउँथेँ, केटाहरूले साथीहरूले उचाल्ने क्या हुन्छ नि,
स्कुलमा गीत गाउँदा उचाल्ने राम्रो छ मनोज।
उचाल्ने, ए तिमी गाउ, हे त्यहाँ गाउँ पुरा। त्यो हाम्रो एउटा गीत त्यतिखेर फेमस थियो, धेरै माया दिँदा रहेछन् भन्ने गीत, अनि सर दाईको त्यो गीतहरू गाउने।
ए हजुर, सौरभ दाइको। हजुर।
अनि पुरानो पुरानो गीतहरू, शम्भु राईको गीतहरू, सानो बच्चा हुँदाखेरि अलिकति लोक टाइपको गानाहरू, अनि सबले उचाल्ने क्या है, फेयरवेल प्रोग्राममा, welcome प्रोग्रामहरूमा स्कुलको,
कहाँको हिरो नै मनोजजी?
त्यस्तो पनि होइन होइन। अनि ह्याट गाउनुपर्छ भन्ने उचाल्ने। अब त्यतिखेर साउन्ड सिस्टम राम्रो नहुने होइन, सानो साउन्ड सिस्टम हुने, गाएको पनि नसुन्ने होइन, अनि तै पनि गएर गाउने होइन।
हजुर, त्यो पनि जोस आउँथ्यो नि होइन?
अनि त्यो चक्का हुन्छ नि हाम्रो क्यासेटमा चाहिँ ट्र्याकहरू भरेर ल्याउने,
क्यासेट हजुर भरेर डबिङ गरेर होइन? यस याद आयो ट्र्याक होइन, पक्कै पनि।
डबिङ गरेर पुरा कतिवटा हुन्छ नि, एउटा ट्र्याक एउटामा 6वटा 7वटा, त्यो धेरै भएकोमा चाहिँ 10वटासम्म अट्ने।
अँ हो, 10वटासम्म अर्थ्यो। यस,
अनि एउटाको 6 रुपियाँ 6 रुपियाँ लिने, एउटा 10वटा गर्दा 60 रुपियाँ पुरा होइन जाने।
एउटा डबिङ गरेको 6 रुपियाँ होइन?
अनि डबिङ गर्ने, ट्र्याकहरू कुन कुन पाउँछ सब कलेक्सन गर्ने, त्यसरी गर्थ्यो जस पहिला स्कुलमा। अनि जस रमाइलो हुन्थ्यो। Thank you तपाईँलाई, पहिलाको सम्झाइदिनु भयो पहिलाको कुराहरू है, एकदम खुसी लाग्यो।
साथीभाइ पहिलाको कुराहरू सम्झिँदा कस्तो रमाइलो लाग्छ क्या होइन?
अन्त हो नि,
फ्ल्यासब्याकमा गयौँ हामी। त्यो बेलामा अब साथीभाइले त उचाल्नु भयो, तपाईँसँग पनि आवाज राम्रो थियो, तर घर परिवारले चाहिँ के भन्नुहुन्थ्यो? गीत गाऊ अथवा के गर्ने, के भन्नुहुन्थ्यो तपाईँको मम्मी बाबा?
गीत गाउन अनि यस्तो त राम्रो हो होइन, तर पनि अलिकति करियरलाई पनि ध्यान दिनुपर्छ भन्नुहुन्छ होइन, अहिले पनि भन्नुहुन्छ।
के बनाउन चाहनुहुन्थ्यो तपाईँको मम्मी बाबा तपाईँलाई?
यो भन्दा पनि यही बन भनेर त कहिले पनि भन्नु भएन होइन, तर जे गर्छस् राम्रो गर होइन, त्यो टाइपको जे गरे पनि सपोर्ट चाहिँ फ्यामिलीबाट हुन्छ होइन, तर जे गरे पनि राम्रो गर्नु पऱ्यो।
आहा। उहुँ, उहुँ, उहुँ,
तर म्युजिकल करियर भनेको त्यो भनेको चाहिँ एउटा साइड होइन, साइडमा राखेर अरू अरू केही गर्नुपर्छ टाइपको सजेसनहरू त आउँछ, अहिले पनि आउँछ होइन।
उहुँ, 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 उहुँ।
अब हाम्रो इन्डस्ट्री नै सानो छ नि त होइन, अब त्यही हो, सबैलाई थाहा छ, यो भनिराख्नै पर्दैन।
हो, हजुर हजुर हजुर, त्यही भयो। उम्, उहुँ,
म्युजिकल जर्नीको बारेमा, म्युजिक इन्डस्ट्रीको बारेमा होइन, हाम्रो सबैलाई, आम दर्शकहरूलाई होइन, सबैले बुझ्नु भएको छ।
उहुँ। सबैले बुझ्नु भएको कुरा छ होइन।
हो
यहाँनिर चाहिँ एकदमै स्ट्रगल गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ, अनि त्यसपछि पनि बल्ल बल्ल जे कुराहरू पाइन्छ त्यो पाएको कुरामा पनि चित्त बुझाउनुपर्छ।
हो, धेरै धेरै हो
धेरै पाइन्छ भन्ने पनि छैन होइन, कमै हुनुहुन्छ, हातमा गन्न सक्नेले मात्रै चाहिँ यहाँ यो क्षेत्रमै लागेर सबै कुराहरू पाउनु भएको छ होइन।
हो हो हजुर।
त्यस्तो कुराकानी हो। र मनोजजी पनि अब निरन्तर सङ्गीतमै होला, यो बाहेक अरू कुनै सपना देख्नु भएको छ र?
अहिलेसम्म चाहिँ मैले के पनि गरे नै छैन म्युजिक बाहेक होइन।
हजुर हजुर।
अनि त्यही हो, अब सङ्गीतहरू पनि गर्ने कोसिस गर्छु। थुप्रैजनाले गाउनु भएको छ मेरो सङ्गीतमा पनि गीतहरू,
ए, कसले गाउनु भएको छ गीतहरू सम्झिनु न।
तर हिट चाहिँ अलिक भएको छैन भन्छु। मैले गरेको सङ्गीत मैले अझै राम्रो गर्नुपर्छ भन्ने मैले सोचेको छु। तर मैले जस मेरो सङ्गीतमा गाउनु भएको छ अन्जु पन्तज्यूले गाउनु भएको छ, अनि चलेको मेलिना राईले गाउनु भएको छ होइन, अनि अरू अरू जस्तै हाम्रो सागर आले भाइले पनि गाएको छ, मेरै शब्द सङ्गीत हो त्यो होइन, पल्ला घरकी कान्छी नानी भन्नु हो।
हजुर। हजुर। सागर आले। हजुर। कुन त्यो? ए, तपाईँको शब्द सङ्गीत हो, म त्यस्तो नहेरेको क्या।
हजुर
पल्ला घरकी कान्छी नानी भनेपछि तपाईँले सागर आलेलाई राम्रो गीत बनाएर दिनुभयो होइन?
हजुर, राम्रो नै भनिदिनु, राम्रो मानिदिनु भयो, मन पराइदिनु भयो। जस त्यो गीत त धेरै पहिला 5 वर्ष अगाडि हो।
कहिले बनाउनु भएको थियो यो गीत चाहिँ? ए हो र? ए
मेरो करियर स्टार्टतिरै बनाएको गीतहरू त्यो। जब
कति बेला टाइम आउँछ थाहै नहुने।
मैले गिटार चाहिँ बजाउन थालेँ होइन, अलिकति फिल चाहिँ मेरो आफूमा भएको फिलिङ्स चाहिँ कसरी चाहिँ निकाल्ने, कसरी पोख्ने होइन, एउटा हुन्छ नि, त्यसलाई चाहिँ मैले चाहिँ अनि गिटार मलाई अब दुई चारवटा कर्ड भर्खर भर्खर सिक्दै थिएँ होइन, अनि त्यतिखेर चाहिँ बनाएँ अनि रेकर्ड गरेर राखेँ।
हजुर।
त्यतिखेरकै कलेक्सनहरू हो सोल्टिनी हजुर पनि लगभग लास्ट लास्टतिरको त्यतिखेरको कलेक्सनहरू छ, 5-7वटा जति छ, अझै पनि छ मसँग।
हजुर।
त्यो चाहिँ म त्यो किनभने मेरो फर्स्ट पहिलो त्यो सुरुको हो क्या, त्यो भनेको सुरुको एउटा क्रिएसन भनौँ न, त्यो जोसको एउटा हो क्या, त्यो मध्येको एउटा सागरले गाएको गीत पनि हो।
जो सुँदाको क्रिएसन।
अनि त्यो गीतहरू म बिस्तारै निकाल्छु भनेर सोचिरहेको छु, समय आउँछ होइन।
हजुर।
अनि त्यो पल्ला घरकी कान्छी नानी चाहिँ 3-4 चोटि गाउन भनेर एरेन्जमेन्ट पनि भयो होइन, मैले आफैले गाउँछु भनेर नि एरेन्जमेन्ट गरेँ, के गरेँ के नहुँदैन त्यो नजुरेको क्या, सागरलाई जुराएको रहेछ लास्टमा।
हजुर। सागरलाई जुडेको होइन?
अनि हाम्रो डिरेक्टर हाम्रो फराज अर्पणले पनि म गाउँछु भनेर पनि उहाँले नि, फराज पनि सिङ्गर हो नि त उहाँ पनि, अनि उहाँले पनि गाउँछु भनेर एक दिन निकै गीत सित यताउता प्र्याक्टिस गर्नुभएको थियो कि, जुरेकै रहेछ कि, अनि लास्टमा सागरलाई जुराएको रहेछ।
ओ my God, थाहा छ उहाँले पनि जुरेकै हेर्नुहोस् उहाँलाई होइन? त्यो सुनाइदिनु न, तपाईँकै शब्द र सङ्गीत हो, सागर आलेले गाउनुभएको छ।
ए हजुर,
यहाँहरू धेरैजनाले धेरै मन पराउनु भएको छ।
ए पल्ला घर कि हे पल्ला घरकी कान्छी नानी, हे पल्ला घरकी कान्छी नानी, मुस्कुराउँछौ लाजै नमानी। हे पल्ला घरकी कान्छी नानी, हे पल्ला घरकी कान्छी नानी, मुस्कुराउँछौ लाजै नमानी, ओ मुस्कुराउँछौ लाजै नमानी।
So nice, thank you very much. पर्दा पछाडिको हिरो पनि हुनुहुन्छ, अब अहिले चाहिँ पर्दाको हिरो पनि हुनुहुन्छ। अन्त पहिला गायकै बनाउनु भएको हो नि त तपाईँ होइन? सङ्गीत चाहिँ कसरी आफै आउँथ्यो कि गरम लाग्थ्यो कि कसरी गर्न थाल्नुभयो यहाँले?
हजुर हजुर, जस खै कसरी गरेँ मलाई नै थाहा छैन, मन लाग्ने जस फ्री टाइममा त्यत्तिकै बसिरहनु भन्दा के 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 गर्दै कुचु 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 गरिराख्ने बानी क्या मेरो।
के गरौँ के गरौँ
अनि त्यो खै कसरी भयो भयो आफै आएको कुराहरू यिनीहरू।
आफै है, नेचुरल।
हजुर।
के क्रिएटिभ हुनुहुन्छ मनोज थापा मगर, निकै नै मिठो मिठो गीत गाउनुहुन्छ। अब तपाईँको अर्को गीत सम्झिनु पर्दाखेरि चाहिँ तपाईँले आफैले गाउनुभएको आफैलाई एकदमै हुन्छ नि यस्तो राम्रो भयो र पनि दर्शकमा श्रोतामा पुगेन, किन यस्तो भयो होला भन्ने लाग्छ कि समटाइम्स राम्रो भइकन पनि पुग्छ भन्ने हुँदैन नि त होइन? त्यो कुराले गर्दा त्यो सम्झिनु त्यो गीत।
अब गीतहरू चाहिँ अलिकति सुरु सुरुमा यस अलिकति क्लासिकल बेसको गानाहरू चाहिँ मनपर्ने होइन,
हजुर,
राम्रो पनि हुन्छ होइन। अनि त्यो टाइपको सिक्नुपर्छ, क्लासिकल म्युजिक सिक्नुपर्छ, अथवा वेस्टर्न होइन उतातिरको पश्चिमतिरको पूर्वतिरको सङ्गीत सिक्नुपर्छ भन्ने टाइपको एउटा हुन्छ नि मानसिकता।
पश्चिमा सङ्गीत। हजुर।
अहिले पनि छ नि त, क्लासिकल सङ्गीत चाहिँ सिक्नुपर्छ, खतरा भइन्छ टाइपको। त्यो भनेको एउटा विधा हो नि त, क्लासिकल भनेको पनि विधा हो नि त होइन सङ्गीतको।
हजुर हजुर।
अनि मैले क्लासिकल म्युजिक पनि गरेँ थुप्रै, अनि तर अहिले चाहिँ अन्तिममा आएर चाहिँ अलिकति लोक बेसकै गानाहरू चाहिँ मलाई मन पर्नुको कारण चाहिँ त्यही होला, अब रगतमै अलिकति आफ्नो आफ्नो त्यो पन भएर होला सायद।
पक्कै पनि।
त्यो कारणले अलिकति लोक ट्युनलाई नै फोकस गरिरहेको छु।
लोक फ्लेभर, हजुर हजुर।
अनि त्यही हो। अनि अर्को के भन्नुभयो तपाईँले अघि?
गीत तपाईँको हजुर
गीतलाई अलिकति पहिला अब सुरु सुरु गीतहरू मैले गरेको गानाहरू अलिकति क्लासिकल बेसकै गानाहरू गरेँ क्या ज्यादा।
हजुर हजुर।
अनि अलिक सबैजनाले बुझ्नुहुन्न नि त होइन, अलिक म्युजिक बुझ्ने, म्युजिकमा लागेको मान्छेहरूले बुझ्नुहुन्छ भन्दा पनि उहाँहरूले चाहिँ अलिकति मन पराइदिनु भयो होइन।
हो हो, ले मात्रै क्लासिक सङ बुझ्नुहुन्छ।
अनि हामीलाई त मनपर्ने अलिकति नेपाली ट्युन नै हो भन्छ
हो, सबैलाई मन, सबैको मनमा बस्ने चाहिँ हाम्रो नेपाली धुन, हाम्रो लोक कला संस्कृति नै हो होइन।
भन्ने नेपाली लोक हुने हो।
लोकधुनले नै सबैको मन छुन्छ।
हजुर। अनि त्यही हो, गीतहरू त पहिला गरेको गानाहरू पनि राम्रै छ। एउटा बुट्टे चोलीले भन्ने थियो, त्यो गीत चाहिँ मेरो फर्स्ट थियो भनौँ न, मेरो फर्स्ट कम्पोजिसन थियो होइन।
फर्स्ट रेकर्डिङ कम्पोजिसन, हजुर।
अनि तर मैले गाइनँ त्यो, हाम्रो उता दाङतिरको एकजना सिङ्गर हुनुहुन्छ, उहाँले गाउनुभयो बुट्टे चोलीले भुत्तुकै पारे नि हो तिम्रो बोलीले, यस्तो टाइपको थियो।
हजुर।
तर उहाँले गाउनुभयो, तर म पनि प्रोग्रामतिर गएँ भने त्यो गीत पनि गाउँछु क्या।
थोरै सुनाइदिनु न तपाईँकै सृजना।
हुन्छ हस्। देउरालीमा पर्खा कान्छी, देउरालीमा पर्खा कान्छी पाती चढाउला, देवी देउता साक्षी राखी, देवी देउता साक्षी राखी प्रीति गाँसौला। बुट्टे चोलीले, बुट्टे चोलीले, बुट्टे चोलीले, बुट्टे चोलीले भुत्तुकै पार्यो नि हौ तिम्रो बोलीले, भुत्तुकै पार्यो नि हौ तिम्रो बोलीले।
So nice, thank you very much. उहाँको गीतहरू चाहिँ यहाँले युट्युबमा मनोज थापा मगर गरेको खण्डमा सबै हेर्न सक्नुहुन्छ होइन।
छ सबै पाउनुहुन्छ हजुर।
मनोजजीको सृजनाहरू यहाँले पाउन सक्नुहुन्छ। युट्युबमा जानुहोस्, मनोज थापा मगर सर्च गर्नुहोस्, अनि त्यसपछि उहाँको गीत कस्तो लाग्यो, के लाग्यो, अथवा केही व्यक्तिगत रूपमा सल्लाह सुझाव दिन चाहनुहुन्छ भने फेसबुकमा जानुहोस्, त्यसपछि मनोज थापा सर्च गर्नुहोस्, इनबक्स गर्नुहोस्, मनोजजीले पक्कै पनि रिप्लाई गर्नुहुनेछ होइन।
Of course, of course.
सोल्टिनी हजुर आएको कति दिन भयो?
जनवरी 27मा गरेको भनेपछि आज 5 दिन जस्तो भयो।
5 दिनमा राम्रो प्रतिक्रिया पाउनु भएको छ।
अझै पनि बिस्तारै हुन्छ नि, बिस्तारै हेरिदिँदै हुनुहुन्छ क्या, झ्याप्प हुन्छ नि त्यो भन्दा पनि
एकदम नाचिहालौँ भन्दा पनि
बिस्तारै बिस्तारै भ्युवर्सहरू पनि बिस्तारै बढिरहेको छ।
सुनेपछि सुनिरहँ खालको गीत छ क्या, अनि त्यही भएर चाहिँ फेरि नयाँ च्यानल भयो नि त होइन, त्यसरी पनि राख्नु भएको छ।
हजुर। मेरो नयाँ
सब्सक्राइब पनि बढिरहेको छ, यहाँले माया गरिरहनु भएको छ। सो फेरि पनि एकचोटि सोल्टिनी हजुरलाई सर्च गरिदिनुहोस्, हेरिदिनुहोस्। मनोजजीको त्यो मनले आँखाले त्यो नै बताइरहेको छ। त्यसको लास्ट पार्ट पनि सुन्न मन छ हौ मनोजजी, सोल्टिनी हजुरको।
चोलिनी हजुरहरूको मैले अन्तिमको गाएँ है।
हजुर हजुर, कस्तो मिठो। हजुर।
फुलको डाली झारेर गयो निष्ठुरी हावाले, फुलको डाली झारेर गयो निष्ठुरी हावाले, यो ज्यान पनि सुकेर गयो हजुरकै मायाले, आँखामा राख्नु हजुर सोल्टिनी हजुर।
So nice, thank you very much.
Thank you.
र यो गीतलाई यहाँले चाहिँ एक्चुली हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, पक्कै पनि गरिदिनु हुनेछ, त्यही पनि बिर्सिनुहुन्छ कि भनेर बिचबिचमा हामीले चाहिँ सम्झाइरहेका छौँ यहाँहरूलाई। मिठो गीत बनेको छ, राम्रो गीतलाई सपोर्ट गर्नु तपाईँ हामी सबैको कर्तव्य पनि हो जस्तो लाग्छ, हामीले त्यही नै भएर भनेको। र यो मिठो आवाजलाई माझिराख्नको लागि आजभोलि चाहिँ कस्तो खाले अभ्यास गर्नुहुन्छ मनोजजीले?
अभ्यासहरू चाहिँ गरिरहेको हुन्छु, गीतहरू गाइरहेको हुन्छु होइन, त्यो पनि अभ्यास हो नि त।
हो नि।
अनि त्यही हो, नर्मल्ली गर्ने अभ्यासहरू पनि गर्छु, सारेगामा पनि गर्छु कहिलेकाहीँ होइन। त्यही अनुसार गला कहिले त्यो गलाको त्यो अक्टेभ तल माथि भइरहेको हुन्छ होइन, त्यही अनुसारको एक्सर्साइजहरू गरेर हुन्छु हुन्छ नि।
हजुर।
कहिले एकदमै माथि गइरहेको हुन्छ, हाई हाई गीतहरू मात्रै गाउनु मन लागिरहेको हुन्छ होइन, कहिलेकाहीँ पुरा डुङ्ग आइरहेको हुन्छ, बेस आइरहेको हुन्छ, त्यतिखेर यही गीतलाई म तलबाट गाइरहेको हुन्छु होइन, त्यसरी गरिरहेको हुन्छु।
हजुर। हजुर हजुर। लो हजुर हजुर हजुर। अभ्यास चाहिँ गर्नु नै हुन्छ, गर्नुपर्छ नै होइन।
त्यो त अफकोर्स गर्नुपर्छ।
जो नेपाली सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ, कसरी आयो भने चाहिँ यो क्षेत्रमा हामी बाँच्न सक्छौँ, के भन्नुहुन्छ मनोजजी?
त्यही हो, अब सङ्गीत क्षेत्रमा लाग्छु, रहरले मात्रै चाहिँ नहुने रहेछ होइन।
रहरै रहर मात्रै हुन्छ फेरि।
रहरले चाहिँ रहरले लाग्यो भने करियर डामाडोलै हुन्छ होइन। अब पहिलो कुरा चाहिँ के हुनु पऱ्यो भन्दा आफूले आफूलाई चाहिँ चिन्न सक्नु पऱ्यो होइन।
हजुर।
मैले मेरो गला कस्तो छ होइन, मैले कतिसम्म गर्न सक्छु होइन, मैले जस लागि पऱ्यो भने केही हुन्छ त टाइपको त्यो क्वेसनहरूको चाहिँ आफूले आफूले कोही एन्सर खोजेर चाहिँ अनि डिसाइड गर्दा राम्रो हुन्छ होइन। रहरले म चाहिँ सिङ्गर बन्छु भनेर त्यत्तिकै हाम फाल्नु चाहिँ अलिकति राम्रो होइन जस्तो लाग्छ मलाई।
जोखिम हुन सक्छ।
पछि गएर अनि आफूलाई पछुतो हुन्छ होइन। अब यस्तो हुन्छ नि त, कतिले उच्काउने यताउता हुन्छ होइन, दामी छ हुन्छ नि, सबैको मन कहाँ सफा हुन्छ र होइन।
हजुर।
कतिले त यत्तिकै पनि भनिदिएर हुन्छ, कतिले त होइन, कतिले त फुर्काइदिई मात्रै हानिरहेको हुन्छ होइन।
हो नि हो नि हो नि, पक्कै पनि पक्कै पनि।
अनि तर पहिला कुरा चाहिँ आफूले आफूलाई ट्रस्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पहिला चाहिँ आफैलाई सोध्नुहोस्, आफैलाई एनालाइसिस गर्नुहोस् भन्न चाहनुहुन्छ मनोज।
हो एकजना दाई हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ एकदमै राम्रो कवि पनि हो होइन।
हजुर।
उहाँ दाईले भन्नुहुन्थ्यो सुरुमा क्लास एकदमै गीत गाउन मन लाग्ने अरे, म्युजिक क्लास जोइन गर्नुभयो अरे, 6 महिना जति कन्टिन्यू जानुभयो अरे होइन।
हजुर।
6 महिनासम्ममा यसरी हार्मोनियम बजाउनु सुद्धा आएन अरे क्या दाइलाई होइन।
हजुर हजुर
सारेगामा त सुरुको अलङ्कार गर्न पनि आएन अरे क्या।
हजुर।
अनि त्यहाँदेखि अनि मैले यो नहुने रहेछ भनेर चटक्कै हापिदिनु भयो अरे क्या।
माया मारेर।
ठिक गर्नुभयो, जे गरेँ मैले ठिक गरेँ भन्नुभयो क्या दाइले क्या। त्यो टाइपको डिसिजन चाहिँ लिन सक्नुपर्छ क्या, अनि मात्रै केही हुन्छ होइन। उहाँले डिसिजन लिनुभयो क्या, उहाँ चाहिँ रहरले पुरै लागि परेको परेकै गरेको भएदेखि अरू अरू काम दाइको बिग्रिसक्थ्यो क्या।
अरू अब आफ्नो लागि अरू पनि त काम हुन सक्छ नि।
दाइले चाहिँ के गर्नुभयो, मबाट नहुने रहेछ यो भनेर चाहिँ मनैदेखि चाहिँ त्यो डिसाइड गर्नुभयो क्या। त्यो हुनुपर्छ जस्तो लाग्छ हामी।
त्यो डिसिजन गर्ने क्यापासिटी पनि चाहिन्छ भन्नुहुन्छ मनोजजी। भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
भाग्यमा त खासै गर्दिनँ हौ
भनेपछि आफूलाई कतिको भाग्यशाली ठान्नुहुन्छ?
म त अनलकी मान्छे हो।
किन? नेपाल आइडलबाट टप 18बाट बाहिर भनेर
होइन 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 होइन, त्यस्तो लक्की जस्तो हो जस्तो लाग्दैन मलाई होइन।
जे पाउनु भएको छ कर्म गरेर मात्रै पाएको छु जस्तो लाग्छ यहाँलाई।
हो हो, जे मैले जे जति हल्का फुल्का धेरै त के पाएको छु र होइन,
माया पाउनु भएको छ नि त।
त्यो पनि मेरो मेहनतले, मैले मेहनत गरेँ बापत त्यस्तो धेरै मैले मेहनत गरेँ भन्दा धेरै आएको भएदेखि लक्की हुन ठान्थ्यो होला होइन।
हजुर हजुर।
धेरै पाएको भएदेखि मैले जे जे मेहनत गरेको छु पाउनु पर्ने कुरा मात्रै पाएको छु भनेपछि त्यो म लक्की कसरी भन्नु होइन।
कर्म गरेर प्राप्त गरेको छु भन्न चाहनुहुन्छ। भाग्यमा खासै विश्वास गर्नुहुन्न मनोजजी। अपकमिङ प्रोजेक्ट के छ, अब के आउँछ मनोजजीको सोल्टिनी हजुरपछि?
अब भनेको मेरो अपकमिङ प्रोजेक्ट चाहिँ त्यही मेरो पुरानै कलेक्सन हो, अलिकति लोक बेसलाई नै मैले बेस बनाएर चाहिँ म अब गर्दैछु।
हजुर हजुर।
डबली बजार भन्ने गीत छ एउटा मेरो आफ्नै शब्द, आफ्नै सङ्गीत, जे पनि पुरानो मैले सुरु सुरुको ताकामा मैले चाहिँ बनाएको गीतहरू हो। यो गीत म गर्छु अब चाँडै, सेकेन्ड प्रोजेक्ट मेरो डबली बजार भनेको चाहिँ मैले चाहिँ भोजपुर हो मेरो जन्म ठाउँ होइन, भोजपुरलाई चाहिँ डेडिकेट गरेर बनाएको गीत हो यो खास चाहिँ
चाँडै यो गीत गर्नु। हजुर, सुनाउन मिल्छ थोरै?
मिल्छ। अनि एकछिन पर्खनु। अनि डबली बजार भन्ने चाहिँ एकदमै त्यहाँको चाहिँ एकदमै ऐतिहासिक बजार मेला हो अरे होइन, मलाई पनि थाहा छैन, सुनेको मात्रै हो।
भन्नुहोस् अनि त्यसपछि। हजुर।
तर ठाउँ चाहिँ छ अहिले डबली बजार भन्छ, अहिले पनि त्यो मेला लाग्दैन। त्यो ठाउँ चाहिँ भोजपुर जिल्लाको एकदमै फेमस बजार अरे। अनि मैले चाहिँ सुनेको, अरूले भनेको सुनेको, बुढापाकाहरूले त्यो सुनेर चाहिँ मैले इमेजिन गरेर बनाएको गीत भनौँ न, त्यो छ।
बुढापाकाले भनेको सुनेर नै यहाँले इमेजिन गरेर त्यो गीत बनाउनु भयो।
हो हो हो। अनि मैले देखेको हल्का फुल्का ठाउँ त छ नि त त्यहाँ, किनभने म पढेको ठाउँ हो। अनि त्यहाँ अहिले सानो सानो हटिया बजारहरू चाहिँ लाग्छ क्या होइन।
हजुर।
अनि मैले जस बनाएँ गीत भनौँ न, थोरै सुनाउँछु है त।
हस्, हुन्छ।
माथि है पर्यो सुन्तले डाँडा, तल है बग्यो पिखुवा सल। माथि है पर्यो सुन्तले डाँडा, तल है बग्यो पिखुवा सल। नमरे बाँचे कालैले साँचे, भेटौला कान्छी डबली बजार। नमरे बाँचे कालैले साँचे, भेटौला कान्छी डबली बजार। लेकैमा फुल्ने साग मुठा राम्रो अलैँची बेरेको, लेकैमा फुल्ने साग मुठा राम्रो अलैँची बेरेको। सम्झना आउँछ झलझली तिम्रो आँखैले हेरेको। खुर्सानी डल्ले बोलाएको मैले राखे है चिनो यो जाले रुमाल। नमरे बाँचे कालैले साँचे, भेटौला कान्छी डबली बजार। Thank you.
So nice, all the very best है।
Thank you.
नमरी बाँचे कालेले साँचे। हामी यो गीत आएपछि फेरि भेट्नेछौँ वेस्ट नेपालमा, यसरी नै लाइभ बस्नेछौँ।
हजुर,
असाध्यै मिठो मिठो गीत सुनाउनु भयो। यहाँको हङकङमा 4 फेब्रुअरीमा प्रोग्राम हुँदैछ। अल the very best, एकदमै Successful होस्, हुन्छ नो डाउट, तैपनि शुभकामना दिएको र टाइम दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो।
thank you.
तपाईँलाई आज जसले हेरिरहनु भएको छ, यति धेरै मायाहरू पठाइरहनु भएको छ मेसेजभरि, हामीले सबैको मेसेज त पढ्न सकेनौँ, तर कार्यक्रम सकिसकेपछि पनि त्यो मेसेज चाहिँ हेर्छौँ हामी, मनमा राख्छौँ, किनभने त्यो तपाईँहरूले हामीलाई गरेको माया हो भन्दै जाँदा जाँदै मनोजजीको तर्फबाट दुई चार शब्द।
हजुर, त्यही हो, यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। गीतहरू अब कन्टिन्युटी गरिरहेको छु, सबैजनाले राम्रो रेस्पोन्स गरिदिनु भएको छ र मलाई अझै पनि अरू अरू प्रोजेक्टहरू गर्नु, नयाँ नयाँ गीतहरू निकाल्ने हौसला मिलिरहेछ, उत्साह चाहिँ पाइरहेको छु मैले, खुसी लागेको छ।
उत्साह।
अनि यसरी नै सपोर्ट गरिदिनु होला नेपाली सङ्गीतलाई, नेपाली म्युजिकलाई चाहिँ सपोर्ट गरिदिनु होला होइन। अनि मेरो गीतलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। अनि त्यति नै हो।
यति नै हो र thank you very much. संसारभरबाट हामीलाई केही साथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नै ख्याल राख्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्।